राई माइलाले गाउँै छोड्यो रे। ल गाइस लाग्यो है, सहर लाग्यो। यो बहिनीहरूलाई पावर बोक्न भनेको नि गाह्रो भयो, मोटरबाट आएर नि के गर्ने भाइ। हेलो नमस्ते, गुड मर्निङ, हार्दिक स्वागत छ तपाईँहरूलाई। भएको छ गाइस, यतिखेर बिहानको 5, 5:30 भएको छ। हामी चाहिँ गाडी भेट्नलाई कुदिरहेछौँ। आज चाहिँ खलङ्गा हुँदै बुटोलसम्मको यात्रा छ। अगाडि सामान देख्न सक्नुहुन्छ, आमा र वाइफले बहिनीहरूलाई सामान लगेर हामी चाहिँ अबको केही समयको बसाइ चाहिँ बटौली हुनेछ। बुटोलतिर हुने साथीहरूले भेटघाट गरौँला। धेरै बोल्न गाह्रो भइरहेछ, इन्ट्रो मात्रै दिएको। राई माइलाले गाउँै छोड्यो रे। ल गाइस लाग्यो है, सहर लाग्यो। एक दुई दिनलाई निद्रा लागिरहेछ त मलाई त। के भन्यौ? यो बहिनीहरूलाई पावर बोक्न भनेको नि गाह्रो भयो, मोटरबाट आएर नि के गर्ने भाइ, आफै हिँड्न पर्छ। आर्मी बन्ने जस्तो हिँडेको छु त म त। के हो ठगिएछ त भाइ यत्रै बोकेर।
ल त यो बोका कस्तो बिजार कस्तो मान्छेको कपाल सपाल निकालेको।
साले साले रिसाउँछ।
खालि खालि रिसाउँछु।
म चाहिँ बलियो हुन्छेस्। ल गाइजहरू, पटौलीतिर पानी परेको छ कि छैन भेटघाट गरौँला। झरनाको चिसो पानी भन्न नि मन लागेको छैन त्यो भएर। हामी चाहिँ गाइस चारजना यात्रा हो, यहाँ बुहारी अनि हामी दुई। अब के हुन्छ होइन, बसाइ कति हुन्छ अब हेरौँ। गर्मी कतिको छ होइन, ठिकै रहेछ भने त अलिक दिन बसिन्छ, नत्र भने त फेरि गाउँघरतिर दुई चार दिन रमाइलो गर्न आइन्छ, फेरि स्कुल लागिहाल्छ। त्यत्रो हिँड्दा नि पसिना आउँदैन त हौ। फाइनली भाइको घर चाहिँ आइपुग्यो।
हुनु रहेछ।